मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, सदा सर्वदा जय होस्। एउटा पुरानो प्रसङ्ग कोट्याउन चाहन्छु। एउटा मान्छे झिसमिसेमा निस्कँदै थियो। टाढा उसले त्यस झिसमिसेमा एउटा सर्प गुडुल्किएर सडकमा बसिरहेको देख्छ। ऊ डराउँछ, ऊ काँप्छ, मनमा नै भगवानलाई प्रार्थना पनि गर्छ, यो सर्प छिटै बाटोबाट हटोस्, किनकि उसलाई जसरी पनि कहीँ जानु थियो। तर उसको प्रार्थनाले सर्प हट्दैन, उसको डर कायम नै रहन्छ। काम बित्दै थियो, महत्त्वपूर्ण काम। एण केन प्रकारेण एक क्षण ऊ त्यहाँ टिक्यो, तर सर्प जानै मानेन। त्यसपछि काम बिगारेर ऊ घर फर्कन्छ अनि भोलिपल्ट बिहानै साँझको झिसमिसेमा उसले सर्प देखेको थियो त्यहाँ। अब भोलि बिहान काम सारेर भोलिपल्ट बिहानै उठेर जाँदा टाढैबाट उसले सर्प त्यहाँ अझै पनि देख्छ, एकछिन डराउँछ पनि, तर अहिले उज्यालो भइसकेको थियो, त्यसकारण अलिकति आँखालाई तेजिलो पारेर त्यस सर्पमाथि आँखा केन्द्रित गर्दा ऊ छक्क पर्छ। खास त्यो सर्प होइन, डोरी रहेछ। यसलाई अध्यास भनिन्छ, भ्रम। सर्प छैन, तर सर्प भएको भ्रम भयो भने आफ्नो सबै काम बिगारेर बस्नुपर्ने हुन्छ। यो अध्यासको उदाहरण हाम्रो जीवनसँग जोडिरहेको छ। मान्छेले जीवनमा अनन्त समस्याका लहरहरू देख्छन्, समस्याका धारा देख्छन्, कहिल्यै नटुट्ने धारा, अटुट धार। एउटा समस्या समाधान गर्न पाउँदैन, अर्को समस्या जन्मेको हुन्छ। यसरी ऊ समस्याबाट कहिल्यै मुक्त रहँदैन र समस्याबाट मुक्त नरहेसम्म जीवनको स्वाद पाइँदैन। याद राख्नुहोस् यसलाई, जीवनलाई ठिकसँग बाँच्नै सकिँदैन। अलिकति आफ्नै बाल्यकाललाई फर्केर हेरौँ। त्यो बेला हामीसँग पैसो थिएन गोजीमा, त्यो बेला हाम्रो नाममा लाल पूर्जा पनि थिएन, त्यो बेला हामीले शिक्षाका ठुला ठुला सर्टिफिकेट पनि हात पारेका थिएनौँ, तर थियो जीवनको मस्ती, आनन्द, उत्सव, उत्साह, जोस, जागर। र आज अलिकति उमेर नागिसकेपछि न आनन्द हुन्छ, न स्वास्थ्य हुन्छ, न शान्ति हुन्छ। पैसो हुन्छ, घर हुन्छ, सर्टिफिकेट हुन्छ, इज्जत सम्मान पनि कमाएको हुन्छ, तर शान्ति गुमाइसकेको हुन्छ।
Can you imagine? अतः यो सबै अशान्तिको जुन धार चलिरहेको छ मनमा, जसको परिणाम नै रोगको रूपमा देखा पर्न थाल्छ। वैज्ञानिकहरूले प्रष्टै भाषामा भनेका छन्, your mind can create diseases. तपाईको विचारले, मनले रोग निर्माण गर्न सक्छ, किनभने तपाईको मनले, विचारले रोगलाई निवारण पनि गर्न सक्छ। याद राख्नुहोस् यसलाई, मान्छेको मनले रोगलाई निर्माण गर्न सक्छ। यो वैज्ञानिक कुरा गर्दैछु मैले। मान्छेको विचारले रोगलाई निर्माण गर्न सक्छ र मान्छेको विचारले, मान्छेको मनले रोगलाई निवारण पनि गर्न सक्छ। यसैलाई साइन्समा, मेडिकल साइन्समा प्लेसिबो इफेक्ट र नोसिबो इफेक्ट भनेको हो। प्लेसिबो इफेक्ट भनेको यदि मेरो मनले कुनै कुरालाई सकारात्मक रूपमा लियो भने त्यसले औषधिको काम गर्दो रहेछ। यसलाई प्लेसिबो इफेक्ट भनिन्छ। त्यहाँ औषधि हुँदैन, तर मेरो विश्वासको कारणले गर्दा त्यसले हिल गर्न सक्छ। That is placebo effect. Doctor आफ्नी श्रीमतीसँग हलमा सिनेमा हेर्दै थिए। श्रीमतीलाई टाउको दुख्छ र हल छोडेर जान आग्रह गर्छन्। अनि डाक्टरले गोजीमा छामछुम गरेर, प्रिय, अहिले हल छोड्न आवश्यक छैन, यो मुखमा चुसिराख्ने औषधि हो, चुसिराख्नु यसलाई, यसले ठिक हुन्छ, यसलाई ननिल्नु भनेर एउटा गोलो गोलो औषधि हातमा ठम्याइदिन्छ अँध्यारोमा। डाक्टरकी श्रीमतीले त्यसलाई मुखमा हालेर चुस्छिन्, सिनेमा सक्छ, टाउको दुख्दैन, बाहिर आउँदा पनि मुखमा त्यो औषधि बाँकी नै थियो। यो के औषधि हो भनेर मुखबाट निकालेर हेर्दा त्यो औषधि होइन, टाँक रहेछ। That is exactly placebo effect. भर्खर टाउको दुखिरहेको थियो, तर अहिले छैन। कहाँ गयो त्यो? औषधि थिएन त्यो, तर औषधि हो भन्ने विश्वास थियो, किनकि डाक्टरले जो दिएको। त्यसकारण विश्वासले उपचार गर्छ, त्यसकारण विश्वासले उपचार गर्छ, विचारले उपचार गर्छ, किनकि यो विचार सकारात्मक थियो, त्यसले उपचार गर्छ। यो प्लेसिबो इफेक्टको कुरा अहिले धेरै अगाडि बढिसकेको छ एक्सपेरिमेन्ट। सबभन्दा पछिल्लो समयमा केही डाक्टर्सहरूले प्लेसिबो अपरेसन गरेर संसारलाई चकित तुल्याइदिएको छ। प्लेसिबो अपरेसन, उदाहरण, घुँडा दुखेका सबै रोगीहरूलाई, जसलाई अपरेसनै गर्नुपर्ने गरी घुँडा दुखेकोका सबै रोगीलाई दुई भागमा बाँडे। एक वर्गलाई साँच्चै अपरेसन गरिदिए र अर्को वर्गलाई अपरेसन गरेन, बेहोस गरियो, चिरियो, टाँका लगाइयो, तर अपरेसन गरिएन। त्यहाँभित्र छिर्दै छिरेन, खालि घाउ लगाइदियो, टाँका लगाइदियो, अपरेसन थिएटरमा राखेर जे जे गर्नुपर्ने हो सबै कुरा गरियो, तर अपरेसन गरिएन। परिणाम निस्क्यो, त्यो अपरेसन साँच्चै भएकाहरू उनीहरूको दुखाइ सन्चो हुनु स्वाभाविक हो।
सन्चो भयो। अनि यो अपरेसन गरे जस्तो मात्रै गरेको, चिरेको पनि हो, टाँका लगाएको पनि हो, तर अपरेसन भित्रसम्म नगरेको, तिनीहरूको पनि दुखाइ निको भयो, किनकि त्यहाँ घाउ छँदैछ, टाँका छँदैछ। Can you imagine it? यहाँ केले उसको दुखाइ अपरेसन गरे जस्तै दुखाइ निको पार्ने काम केले गर्यो यहाँ? विश्वास, बिलिफ सिस्टम। कि उनीहरूलाई के लाग्यो रोगीहरूलाई के लाग्यो भने कि मलाई निको भइसकेको छ। रोगीहरूलाई के लाग्यो भने मलाई निको भइसकेको छ, किनकि मेरो अपरेसन भइसकेको छ, मेरो अपरेसन भइसकेको छ, मेरो अपरेसन भइसकेको छ। अब प्रश्न उठ्दो हो, कसरी हुन्छ यो हिलिङ, कसरी हुन्छ यो विचारबाट, विश्वासबाट उपचार? हाम्रो शरीरभरि सयौं किसिमका केमिकल्सहरू छन्, बायोकेमिकल्सहरू। साँच्चै भन्ने हो भने जीवन बाहिरबाट देख्दा भौतिक देखिन्छ, भित्र गयो भने केमिस्ट्री हुन्छ, अझ भित्र गयो भने मानसिक हुन्छ, अझ भित्र गयो भने आध्यात्मिक हुन्छ। बाहिर यो बोक्रामा मात्रै हामी भौतिक। र गजबको कुरा छ, अद्भुत कुरा छ कि यो थुप्रै केमिकल मध्ये दुखाइलाई ठीक पार्ने त्यस्ता केमिकल पनि हुन्छ। त्यो केमिकल एक्टिभेट भयो भने मलाई दुखाइको अनुभूति हुँदैन। दुखाइलाई शान्त पार्ने केमिकल, जसरी प्रेमको लागि केमिकल हुन्छ, आनन्दको लागि केमिकल हुन्छ, धैर्यको लागि केमिकल हुन्छ, रिसको लागि केमिकल जिम्मेवार हुन्छ, सबै हाम्रो भावनाको लागि केमिकल जिम्मेवार हुन्छ। त्यस्तै सुत्नको लागि केमिकल जिम्मेवार हुन्छ, उठ्नको लागि केमिकल जिम्मेवार हुन्छ। हामी बाहिरबाट मात्रै शरीर हो, तर यो सबै कुरालाई भित्रबाट चलाउने केमिस्ट्री हुन्छ। र त्यो केमिस्ट्रीलाई कसले चलाइरहेको हुन्छ त? शब्द, विचार। सकारात्मक विचारहरूले सकारात्मक केमिकल चलाउँछ, जस्तै प्लेसिबो इफेक्टको कुरा गरेँ। अब नकारात्मक विचार चल्यो भने यसले सिद्ध्याइदिन्छ, यसले खत्तम पारिदिन्छ, यसलाई नोसिबो इफेक्ट भनिन्छ। साइकोलोजीको एउटा क्लासमा टिचर छिर्छ र टिचरको हातमा एउटा बोतल थियो र टिचरले विद्यार्थीहरूलाई भन्छ, मैले यो विषाक्त ग्यास भएको बोतल लिएर आएको छु, मैले विषाक्त ग्यास भएको, विषालु ग्यास भएको बोतल ल्याएर आएको छु विद्यार्थीहरू हो, र म यसलाई बिस्तारै खोल्दैछु र म यो हेर्न चाहन्छु यो त्यस्तो मान्छे मार्ने खालको विषाक्त होइन, तर यसले तकलिफ जरुर दिन्छ है। श्वास लिन गाह्रो हुन्छ, कतिलाई खोकी लाग्न सक्छ, कतिलाई पेटमा दर्द हुन सक्छ, कतिलाई वाकवाक लाग्न सक्छ, वाकवाक हुन सक्छ, बान्ता हुन सक्छ, जे पनि हुन सक्छ, कोही कोही बेहोस पनि हुन सक्छ। Be careful. तयार? सबै विद्यार्थीहरू तयारी मुद्रामा रहे। टिचरले बिस्तारै ढक्कन उघारी र त्यहाँबाट सरर ग्यास निस्क्यो। त्यो निस्कन साथ एकैछिनमा कतिपय विद्यार्थीले बान्ता गर्न थालिसके, कतिपयले खोक्न थाले, कतिपय बेहोस बेहोस हुन खोजे। अनि यो एक्सपेरिमेन्टको चरणपछि सबैलाई साइकोलोजिस्टले भने, भाइहरू साँचो कुरा भनौँ, यो ग्यास विषालु हुँदै होइन, हेर्नु मैले सुँघ्न सक्छु भनेर अर्को बोतल खोलेर उनले सुँघेर देखाइदिए, के पनि भएन। अब यो बेहोस भइसकेको छ, त्यहाँ मान्छे त्यहाँ बान्ता भइसकेको छ, वाक वाक लागिसकेको छ, चक्कर चलिसकेको छ, आँखा तिर्मिराइसकेको छ कतिको, कतिको केही पनि नभएको पनि छ फेरि। यसलाई भनिन्छ नोसिबो इफेक्ट। प्रश्न छ, यो बान्ता कसरी भयो जबकि त्यो विषालु ग्यास हुँदै होइन यथार्थमा? चक्कर कसरी चल्यो, आँखा कसरी धमिलो भयो जबकि त्यो विषालु ग्यासै होइन? उनीहरू सबैलाई पहिल्यै साइकोलोजिस्टले के भनेको थियो भने यो विषालु ग्यास हो है, सावधान हो। अनि दिमाग एलर्ट, सावधान भयो, ल यो खुल्ला साथ होस गर्नुपर्छ है, यो विषालु ग्यास, ल विषालु ग्यास आउँदैछ, मैले कन्ट्रोल गर्नुपर्छ भन्ने यो इन्फर्मेसन जुन गयो नि, म सावधान हुनुपर्छ, सके कन्ट्रोल गर्ने हो, र आफूलाई कमजोर ठान्ने मान्छेहरू बेहोस पनि भयो। के छ त्यहाँ, के पनि छ? The words. Nocebo र प्लेसिबोको मैले उदाहरण दिएँ। तपाईँ हाम्रो जीवनमा जति पनि दुःखी भएर आत्महत्या गर्छ नि मान्छेले, this is nocebo effect. लाइफको नोसिबो इफेक्ट हो। तपाईँ हामीमध्ये धेरै दुःखी हुन्छ नि, यो ठिक भएन, यो ठिक भएन, यो ठिक भएन। What's this? यही संसारमा हाँसी हाँसी बाँच्ने मान्छे पनि हुन्छन्, थोरै हुन्छन् तर हुन्छन्। यही संसारमा, यही परिवेशमा, यही परिस्थितिमा दुखी दुखी बाँच्ने मान्छे पनि हुन्छन्, पीडित भएर। परिवेश दुवैको एउटै हुन्छ, तर एउटा बिग्रिन्छ त्यही परिवेशबाट, अर्को त्यही परिवेशमा पनि सप्रिरहेको हुन्छ। किनकि परिवेशले उनीहरूलाई फरक पारेको होइन, उनीहरूको विचारले। त्यो परिवेशपछि उनीहरूले के विश्वास गर्छ? जस्तै मेरो परिवारमा सबै मान्छे खत्तम छन्, सबै झुटो बोल्छन्, सबैले लुट्न खोज्छ मलाई, सबैले दुःख दिनु खोज्छ, दाइ यस्तै, दिदी यस्तै, भाइ यस्तै, यस्तो गुनासो छ। त्यो परिवारले सिद्ध्याउँदैन कि तपाईँको गुनासोले तपाईँलाई सिद्ध्याउँछ। That is nocebo effect. Can you imagine it? त्यसकारण मान्छे सिद्धिन्छ आफ्नै विचारको कारणले, र मान्छे खुसी हुन्छ त्यो पनि आफ्नै विचारको कारणले गर्दा। किनकि पोजिटिभ विचारले जहिले पनि प्लेसिबो इफेक्ट ल्याइरहेको हुन्छ, it can heal you. Negative विचारले नोसिबो इफेक्ट ल्याइरहेको हुन्छ, it can kill you, यसले तपाईँलाई सिद्धाइदिन्छ। अतः परिस्थिति नेगेटिभ हुँदा पनि त्यो नेगेटिभ कुराको सकारात्मक पक्ष के हो त्यसलाई ठम्याउन सक्यौँ, त्यसलाई पत्ता लगाउन सक्यौँ भने नकारात्मक परिस्थितिमा पनि मन विचलित हुँदैन। किनकि मैले फाइदा देखिरहेको छु त्यहाँ, जे हुँदा पनि फाइदा पक्ष पनि हुन्छ। एकचोटि लाउट्सुले भन्नुभएको थियो, त्यस्तो कुनै गहिराई हुँदैन जसमा उचाइ जोडिएको हुँदैन। Can you imagine it? त्यस्तो कुनै गहिराई नै हुँदैन जसमा उचाइ जोडिएको हुँदैन, र त्यस्तो कुनै उचाइ नै हुँदैन जसमा गहिराई जोडिएको हुँदैन। र गहिराई र उचाइ भनेको के हो त? गहिराई र उचाइ भनेको के हो त? हुनाले गहिराई जहाँ छ त्यही उचाइ रहन्छ, जहाँ उचाइ हुन्छ त्यही गहिराई हुन्छ। अरे यार मलाई एउटा कुरा भन्नु, भर्याङ भनेको चढ्ने चिज कि झर्ने चिज मलाई भन्नु। अरे यार मलाई एउटा कुरा भन्नु भन्नु भन्नु, भर्याङ भनेको उक्लिने चिज हो कि झर्ने चिज हो? तपाईँ भन्नुहुन्छ दुवै। डेफिनेटली जिन्दगी पनि त्यस्तै हो। यो झर्ने चिज हो कि उक्लिने चिज हो? यो खुसी हुने चिज हो कि दुखी हुने चिज हो? यो दुवै हो। अब युज कसरी गर्ने, that's the point. जिन्दगीमा दुखी पनि हुन मिल्छ सबै हेरेर, जिन्दगीमा सुखी पनि हुन मिल्छ सबै हेरेर। हेर्ने कता हो? नेगेटिभ कुरा हेरेँ म दुखी हुन्छु, पोजिटिभ कुरा हेर्छु म सुखी हुन्छु। अनि यो अन्तिम कुरा फेरि पनि बुझौँ, त्यही लाओत्सुको कुरा, जहाँ गहिराई हुन्छ त्यही उचाइ हुने हो र जहाँ उचाइ हुन्छ त्यही गहिराई हुने हो। माथिबाट हेऱ्यो भने त्यो गहिराई हुन्छ, तलबाट हेऱ्यो भने त्यही उचाइ हुन्छ। हेर्ने कताबाट? गहिराई र उचाइ the same thing, दुःख र सुख पनि सेम थिङ। हेर्ने कताबाट? तपाईँ दुखी हुनुहुन्छ होइन, हेर्ने तरिका मिलेन। हेर्ने तरिकालाई बदल्नुहोस्, जहाँ दुःख छ त्यही सुख छ।